जय मसिह। आज शनिबार भदौ 26 गते सेप्टेम्बर 11 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो सामुएल 10:1-16। यहाँ यसरी लेखिएको छ, शमूएलले शाऊल राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित बिदा भएर जानुहुन्छ तब तपाईँले बेन्यामिनको सिमानामा भएको राहेलको चिहानेर सेल्सहमा दुईजना मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भन्नेछन्, तपाईँले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी अब मेरो छोराका लागि म के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना मानिसले तपाईँलाई भेट्टाउनेछन्। तीमध्ये पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मसक दाखमद्य बोकेर लगिरहेका हुनेछन्। तिनीहरू तपाईँलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईँले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै सहरको नजिक पुग्नुहुनेछ तपाईँले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी, बाँसुरी र वीणा बजाउँदा आइरहेको देख्नुहुनेछ अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन् तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईँकहाँ आउनेछु। तर म तपाईँकहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताइदिनेछु। जब बिदा हुन शाऊल शमूएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुलाइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाणीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबाणी बोलिरहेका देखे तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के शाऊल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के शाऊल पनि अगमवक्ताकै दलका हुन्? शाऊलले अगमबाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। शाऊलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? शाऊलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौँ। जब हामीले भेट्टाउन सकेनौँ तब हामी शमूएल कहाँ गयौँ। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। शाऊलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएनन्।
शाऊल राजा अभिषेक। शाऊललाई दिएको सबै चिन्हहरू पूरा भए। जब हामी कुनै काम गर्न अघि बढ्छौँ तब त्यस विषयमा परमेश्वरको इच्छा के छ भनेर हामीले कसरी थाहा पाउने? हामी परमेश्वरको अगुवाईलाई कसरी जान्न सक्छौँ? शाऊल राजा भएको कुरा पक्का हो भनी जान्न उनको निम्ति तीनवटा चिन्हहरू दिएको थियो। जब ती चिन्हहरू पूरा भयो तब परमेश्वरले उनलाई इजरायलीहरूका राजाको रूपमा छान्नु भएको कुरा पक्का भयो। सबैभन्दा बढी चाहिँ त्यस बेला पक्का भएको हुनुपर्छ जब परमेश्वरका आत्मा उनमा शक्तिसित आउनुभयो। जब कुनै कामको निम्ति परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ तब उहाँले हामीलाई धेरै सकारात्मक चिन्हहरू दिनुहुन्छ। उहाँले हाम्रो निम्ति सबै परिस्थितिहरू मिलाइदिनुहुन्छ र सबैभन्दा बढी हामीलाई दिइएको काम पुरा गर्न चाहने शक्ति र क्षमता पनि उहाँले नै दिनुहुन्छ। पावल भन्छन्, हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। 1 कोरिन्थी 1:7। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। 1 कोरिन्थी 12:11 पद। परमेश्वरले तपाईलाई कुन कामको निम्ति बोलाउनु भएको छ, त्यो काम पुरा गर्न उहाँले तपाईलाई कस्ता कस्ता आत्मिक वरदानहरू दिनुभएको छ। परमेश्वरले तपाईलाई दिनुभएका वरदानहरू पहिचान गर्नु र त्यसको सशक्त रूपमा प्रयोग गर्नु आवश्यक हुन्छ। के उहाँको अगुवाईमा हिँड्न हामी तयार छौँ? के उहाँले हामीलाई दिनुभएका वरदानहरू हामीले प्रयोग गरिरहेका छौँ? प्रार्थना। प्रभु येशू, तपाईँले दिनुभएको दान वरदानहरूलाई प्रयोग गर्दै तपाईँको काम पुरा गर्न मलाई सहायता गर्नुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह,